एजेन्सीकै रूपमा कार्यरत रहे तापनि विभिन्न सञ्चार माध्यममा सञ्चारकर्मीको भूमिका निर्वाह गरिरहनुभएका सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू र आजको कार्यक्रमका मुख्य केन्द्रबिन्दु आजका विशेष आतिथ्यता आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण एजेन्सी म्यानेजर, बिजनेस म्यानेजर साथीहरू र क्लब मेम्बर साथीहरू एवं आमन्त्रित अभिकर्ता साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको कम्पनी, हाम्रो कम्पनी अभिकर्ता र कर्मचारी प्रदानकारीलाई बीच एउटा नङ मासुको सम्बन्ध छ। एसियन लाइफ इन्सुरेन्स कम्पनी आम जनता, आम नागरिकहरूको कम्पनी हो। ती आम बिमितहरूलाई जोड्ने अभिभारा यहाँहरूले लिनुभएको थियो र आज कम्पनीसँग करिब 43 अर्बको बिमा कोष बन्न सफल भएको छ। यो पुँजी जुटाउनका लागि यहाँहरूले 2064 साल चैत्र 21 गतेदेखि पुराना अभिकर्ता साथीहरू लगायत सम्पूर्णले गर्नुभएको भूमिका अहम छ। यहाँहरूको अथक परिश्रम, योगदान संस्थाले सदैव सम्झिरहनेछ र यहाँहरूलाई उच्च कदर पनि गर्नेछ। यहाँहरूको काम एउटा सामाजिक क्षेत्रको काम छ। यहाँहरूले अभिकर्ता पेसालाई सामाजिक एउटा धर्म, सामाजिक सेवाको रूपमा अगाडि बढाइरहनु भएको छ। सामाजिक कार्यको सँगसँगै आर्थिक आर्जनको कुरा पनि यसमा जोडिएको छ। मुख्य भनेको यो सामाजिक सेवाकै एउटा पेसाको रूपमा हामीले लिएका छौँ, यहाँहरूले लिनुभएको छ। आम मान्छेहरूले बुझ्नुपर्ने पनि वास्तवमा यही नै कुरा हो। यहाँहरूले सङ्कलन गरेको रकम नेपाल सरकारका नियामक निकायले तोकेका क्षेत्रहरूमा कम्पनीले लगानी गरेको छ। त्यसबाट आउने रिटर्न तपाईँहरूले बिमा गरेका बिमितहरूलाई वितरण हुने हो। यो आधुनिक कुतुर्केको रूपमा रहेको जीवन बिमा विगतमा परम्परागत शैलीले बचत गर्ने जुन परिपाटी थियो, टिनको कुतुर्के, माटाको कुतुर्के, कन्तुर यी लगायत शब्दले हामीले त्यो बचत गर्ने अवधारणा आइरहेको थियो। समय सापेक्ष रूपमा आधुनिक बचतको अवधारणाको रूपमा जीवन बिमा आएको छ। जीवन बिमा गर्दा हुने फाइदा, यसका उद्देश्य, महत्त्व र आवश्यकताका बारेमा यहाँहरूले ग्रामीण क्षेत्र क्षेत्रसम्म आम मान्छेहरूलाई यो बुझाउनु भएको छ र मुख्य गरी बचत सँगसँगै जोखिमको पाटो जीवनमा छ। मान्छेलाई कति बेला के घटना हुन सक्छ, भवितव्य पर्न सक्छ, आर्थिक सङ्कट पर्न सक्छ, यो कुरा अनिश्चित छ र हुने कुराहरू भएरै छोड्छन्। त्यो भएर यसलाई सुनिश्चित गर्नका लागि, सुरक्षित गर्नका लागि मान्छेहरूले जीवन बिमा गर्नुहुन्छ। अहिले पनि तपाईँ हाम्रो समाजमा कति घटनाहरू घटेका छन्, भवितव्य परेर मान्छेहरूको निधन हुन गएको छ, यस्ता अशक्तता दुर्घटनाको कारणले हुन गएको छ। यदि यहाँहरूले ती मान्छेहरूको बिमा गर्नुभएको छ भने उहाँहरूले आर्थिक राहत पक्कै पनि पाउनु भएको छ। यो धरतीमा ती मान्छे नरहँदा पनि उहाँका आश्रित परिवारले बिमाबाट केही आर्थिक सहायता पाउनु भएको छ। त्यो सहायताले उनका साना बालबच्चाको लागि शिक्षा, दीक्षा, पालन पोषण, वृद्ध आश्रित परिवार बुवा आमाका लागि बुढ्यौलीको सहारा यो जीवन बिमाबाट पाउने राहत रकमले भएको छ। यो अर्थमा यहाँहरूले जसरी आज समाजमा जीवन बिमा गरौँ, जीवन बिमा गरौँ भनेर भन्दै हिँड्नुहुन्छ, मान्छेहरूलाई बिमाप्रति प्रोत्साहित गर्नुहुन्छ, यो जागरणको कुरा यहाँहरूले समाजमा लैरहनु भएको छ। यो पक्कै पनि कालान्तरमा यहाँहरूले धन्यवाद प्राप्त गर्ने नै हो। जीवन बिमालाई कसैले पनि नराम्रो भन्ने छैन। सुरुवातमा जीवन बिमा गर्ने कुरा आम मान्छेहरूले सहर्ष स्वीकार गर्न नसक्ने अवस्था यहाँहरूले भोग्दै आउनुभएको छ। एकैचोटिमा कसैले पनि बिमाको कुरा बुझ्नुहुन्न। एकाध मान्छे त्यस्तो हुनुहुन्छ जसले जीवन बिमाको महत्त्व बुझ्नु भएको छ।
तत्कालै बिमा पनि गर्नुहुन्छ। आज समाजमा अभिकर्ताहरूलाई आफ्नो पेसाको बारेमा र जीवन बिमाको महत्त्वको बारेमा दर्शाउनका लागि एकचोटि होइन, दुईचोटि होइन, बारम्बार दशौँचोटि मान्छेलाई कन्भिन्स गरेर बिमा बुझाउनु परेको अवस्था छ। एसियन लाइफ इन्सुरेन्समा यहाँहरू अभिकर्ताको रूपमा, एजेन्सीको रूपमा रहनु भएको छ र यहाँहरूले यो राष्ट्र निर्माणका लागि एउटा स्रोत जुटाइदिनु भएको छ। आज कम्पनीसँग भएको 43 अरब पैसा सरकारले तोकेको क्षेत्रहरूमा लगानी भएको छ। लगानीको विविधीकरण छ। कम्पनीले ऊर्जा क्षेत्रमा हाइड्रो पावरमा लगानी गरेको छ, पर्यटन क्षेत्रमा लगानी गरेको छ, होटलहरूमा, त्यसै गरी एयरलाइन्समा लगानी गरेको छ, ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी गरेको छ। लगानीको विविधीकरण भएको छ। यहाँहरूले बिमा गरेका कतिपय मान्छेहरू आज यो धरतीमा हुनुहुन्न। उहाँका आश्रित परिवारलाई बिमा कम्पनीले बिमा बापतको रकम भुक्तानी गरेको छ। कतिपय नानी बाबुहरू बालबच्चाका लागि जुन बाल बिमा गरिएको छ, उनका प्रस्तावक यो धरतीमा नहुँदा ती बालबच्चालाई शिक्षा दीक्षा र तिर्नुपर्ने बिमा शुल्क मिनाह गरिएको छ। यो पनि यहाँहरूले गरेकै बिमाबाट त्यो लाभ प्राप्त भएको छ। बच्चाको बुवा आमा नरहँदा पनि उसको शिक्षा दीक्षामा एसियन लाइफले सहयोग गरिरहेको छ। यो सहयोग यसै गरेको होइन, यहाँहरूले ती बालबच्चाको बिमा गरिदिनु भयो र बालबच्चाको प्रस्तावकको जोखिम हुँदा यी सुविधाहरू कम्पनीले उपलब्ध गराएको अवस्था छ। यहाँहरूले जे जति गर्नुभएको छ यो एउटा सामाजिक कार्य छ, यो एउटा धर्मको कार्य छ। जुन घरमा दुःख पर्छ, जुन घरमा घटना पर्छ, जहाँ मान्छे रहँदैन अनि त्यहाँ चर्चा चल्छ, बिमाबाट पैसा दिएछ, बिमा कसले गराइदिएको रहेछ, फलानु अभिकर्ताले। त्यति बेला बल्ल यहाँहरूको नाम आउँछ, फलानाले, फलानु अभिकर्ताले त्यो एसियन लाइफमा बिमा गरिदिएको रहेछ, तब न अहिले त्यो उहाँ त रहनु भएन, उहाँका बालबच्चा परिवारलाई बिमाले यति पैसा दिएछ। हो, यति बेला बल्ल अभिकर्ताहरूको छाती गर्वले फुल्छ, त्यहाँ एउटा आत्मसम्मान हुन्छ। त्योभन्दा अगाडि चाहिँ अभिकर्ता पेसालाई आम मान्छेले पनि त्यति राम्रो मान्दैन, किनभने यहाँहरूले बारम्बार बिमा गर्नु पर्यो, बिमा गर्नु पर्यो भनेर एकदम करकाप गरिरहनुपर्छ आफन्तहरूलाई। मान्छेले सित बिमा गर्न मान्दैन, मान्छे भाग्दै हिँड्छ। तपाईँहरूले बारम्बार प्रस्ताव राख्दै गर्नुहुन्छ। यता कता आफूलाई कस्तो लाग्छ अभिकर्तालाई भन्दा, म कस्तो पेसा अप्नाइरहेछु, म सोचिरहेको छु उहाँहरूलाई राम्रो होस्, भोलि जीवनमा केही तलमाथि भएन, मान्छे सकुशल रह्यो भने पनि त आखिर बुढ्यौलीमा त्यो बिमामा बचत भएको पैसा र त्यसबाट प्राप्त हुने बोनसले उसको रिटायर लाइफमा बुढ्यौली अवस्थामा त्यो पैसाले ठुलो सघाउ पुर्याउँछ। अहिलेको आधुनिक जमाना छ, महँगीको जमाना छ, पैसा धेरै खर्च हुन्छ। एउटा आम्दानीको स्रोत छ, त्यो आम्दानीको स्रोतले आज मान्छेलाई दैनिक जीवन निर्वाह गर्न टुपुक टुपुक भइरहेको छ। भन्नाको मतलब त्यो एउटा आम्दानीको स्रोतले मान्छेलाई पुगिरहेकै छैन। यो जीवन बिमा अभिकर्ता पेसा अतिरिक्त आम्दानीको राम्रो पेसा हो। हामीले हाम्रो मुख्य पेसा जे छ, अहिले आम मान्छेहरूले खेती किसानी गर्नुभयो होला, कतिले शिक्षण पेसा अप्नाउनु भयो होला, कतिले सरकारी जागिर निजामती क्षेत्रमा हुनुहोला, कसैले विभिन्न सङ्घ संस्थामा जागिर गर्दै रहनु भएको होला, खेती किसानी व्यापारी लगायत एउटा पेसा व्यवसायमा हामी निर्भर छौँ। र आजको महँगी जमानामा त्यो एउटा पेसा व्यवसायले आर्जन गर्ने पैसाले यो महँगी जमानामा हामीलाई पुर्याउन गाह्रो गाह्रो छ। परिवारका आवश्यकताहरू बढ्दैछन्, बालबच्चाको अहिले शिक्षा दीक्षा पनि महँगो भइसकेको छ। परिवारका आवश्यकताहरू परिपूर्ति गर्नका लागि यहाँहरूले अप्नाइरहनु भएको एउटा पेसाले मात्र पुर्याउन अप्ठ्यारो गाह्रो गाह्रो भइरहेको अवस्था हो। त्यही भएर मान्छेहरू धेरै तनावमा रहन्छन्। त्यो के छ भन्दा आम्दानीको स्रोत सीमित छ, आवश्यकताहरू असीमित छ। यसले गर्दा त्यो आवश्यकताहरू, परिवारका आवश्यकताहरू परिपूर्ति गर्न सकिँदैन। तब घरमा झ्याउ झमेलाहरू उत्पन्न हुन्छ, विभिन्न कचिङ्गलहरू सिर्जना हुन्छ। त्यो चाहिँ खासमा आर्थिक अभावको कारणले बढीभन्दा बढी यस्ता समस्याहरू सिर्जना हुन्छ। हामीले यो महँगी जमानामा हाम्रो आम्दानीको पेसा एउटा छ भने यो अभिकर्ता पेसालाई बृहत रूपमा सञ्चालन गरेर आम्दानीको हिस्सालाई हामीले दोबर चौबर बनाउन सक्छौँ। आज पनि म एकछिनमा यहाँहरूलाई हाइलाइट गरेर देखाउँदैछु। यो अभिकर्ता पेसा बिमा ऐन बमोजिम यहाँहरूले अभिकर्ता इजाजत पत्र सरकारी तौरबाट प्राप्त गर्नुहुन्छ, तब यो पेसा सञ्चालन गर्न पाउनुहुन्छ। बिमा अभिकर्ताहरूले प्राप्त गर्ने पारिश्रमिक राम्रो छ। बिमा ऐनले तोकेको पारिश्रमिक अभिकर्ताहरूले प्राप्त गर्नुहुन्छ। त्यसका अलावा कम्पनीले पनि व्यवसाय थप विकास र वृद्धि होस् भन्ने हेतुले इन्सेन्टिभ स्किमहरू राखेको हुन्छ। र यहाँहरू अभिकर्ता हुँदै गर्दा आज सम्मानित हुनुहुने साथीहरू एजेन्सी म्यानेजर हुनुहुन्छ, जो एजेन्सी भन्ने बित्तिकै अभिकर्ताको एउटा हाइरार्की हो, माथिल्लो तहको अभिकर्ता एजेन्सी हुनुहुन्छ। त्यो अभिकर्ताको मातहतमा पनि अन्य अभिकर्ताहरूको सञ्जाल हुन्छ, तब एजेन्सी म्यानेजर यहाँहरू हुनुहुन्छ। एजेन्सी म्यानेजर भइसकेपछि कम्पनीले मासिक हिसाबले प्रोत्साहन भत्ता, व्यवसाय प्रवर्धनात्मक मासिक भत्ता र इन्सेन्टिभहरू प्रदान गरेको हुन्छ। यसरी हेर्दाखेरि अभिकर्ताले पाउने एउटा पारिश्रमिक त बिमा ऐनले तोकेको छँदैछ। त्यसका अलावा कम्पनीले मासिक हिसाबले दिने व्यवसाय प्रवर्धनात्मक खर्च मासिक भत्ताको रूपमा यहाँहरूले उपभोग गरिरहनु भएको छ। आजको यस कार्यक्रमले यहाँहरूलाई आजको कार्यक्रम एउटा सम्मानको रहेको छ, एउटा मोटिभेसनको रहेको छ। यहाँहरूले राख्नुभएका धेरै प्रश्न, धेरै सुझावहरू, यहाँहरूका मागहरू समय सापेक्ष रूपले ती अवश्य पनि सम्बोधन हुनेछ। कम्पनीका पनि केही लिमिटेसनहरू हुन्छ। यो आम बिमितहरूको कम्पनी हो, यहाँ पब्लिकको पैसा छ, त्यो मैले अघि उल्लेख गरेको रकम त्यो सबै आम बिमितहरूको पैसा हो। यो एउटा ट्रस्टी हो, पब्लिकहरूको ट्रस्टी हो, नागरिकहरूको एउटा ट्रस्टी हो। यसले जति पनि पैसा अहिले सङ्कलन गरेको छ, भविष्यमा त्यो अवधि समाप्त भइसकेपछि यो पैसा फिर्ता गर्ने दायित्व लिएको छ। त्यो पैसा काहीँ कतै तलमाथि हुनु हुँदैन, त्यो दायित्व लिएको छ र यो पैसा लगानी गरेर रिटर्न दिने दायित्व पनि कम्पनीले लिएको छ। त्यही भएर यसको केही लिमिटेसन छ। नेपाल बिमा प्राधिकरण बिमा कम्पनीहरूको नियामक निकाय हो। यहाँ कम्पनीले चाहेर आफ्नो हिसाबले कार्यक्रमहरू गर्ने, आफ्नो मनगढन्ते तरिकाले खर्च गर्ने पनि पाउँदैन। यसमा लिमिट तोकिएको छ, त्यो लिमिटेसनभित्र रहेर कम्पनीले खर्चहरू गर्न पाउने हुन्छ। किन त भन्नुहुन्छ भने यो जीवन बिमा एसियन लाइफ इन्सुरेन्स त हो, तर यो जीवन बिमा कम्पनी आम पब्लिकको ती लाखौँ बिमितहरूको कम्पनी हो। उहाँहरूको पैसाले सञ्चालन छ। उहाँहरूले बचत गरेको पैसा सुरक्षित त्यो अवधि सकिएपछि उहाँहरूलाई फिर्ता गर्ने दायित्व कम्पनीले वहन गरेको छ। र सँगसँगै बोनसको कुरा छ। आज प्रतिस्पर्धी बजारमा बोनसको कुरा आउँछ। सबै अभिकर्ताहरूलाई चाहना हुन्छ कि अन्य कम्पनीको भन्दा आफ्नो कम्पनीको बोनस दर 1 रुपियाँ भए पनि 2 रुपियाँ भए पनि बढी होस्। भित्री यहाँहरूको भावना पनि त्यही छ र आम बिमितको चाहना पनि त्यही हो कि आफूले बिमा गरिरहेको बिमा कम्पनीको बोनस दर राम्रो होस्। यही नै हो कुरा। र अघि यहाँहरूले जुन कुराहरू उठाउनुभयो त्यो समय सान्दर्भिक पनि छ। विगतमा गरेका अभ्यास र गरेका कार्यक्रमहरू एकदम सभ्य भव्य थिए, त्यही बमोजिमलाई त्यसैलाई नै निरन्तरता गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने यहाँहरूको सुझाव एकदम मननयोग्य छ। कम्पनीले विगत 3-4 वर्ष यता प्रदेश स्तरमा गरेका सम्मान कार्यक्रमहरूमा सहभागीको प्रतिशत समग्र देशैभरिको हेर्दाखेरि तुलनात्मक हिसाबले 55% सहभागिता देखियो। तराईको एउटा होला, तर कम्पनीले समग्र देशभरिको डाटाहरू निकाल्दा 55% मात्रै सहभागी हुनुले कार्यक्रममा सहभागिताको सङ्ख्या करिब करिब आधा आधा मात्रै भयो। त्यो त्यति प्रभावकारी हुन सकेन। हामी यो क्षेत्रमा छौँ, मधेसमा छौँ, तराईमा छौँ, तर देशमा हिमाली क्षेत्र, पहाडी क्षेत्र, दूरदराज विकटमा पनि थुप्रै अभिकर्ता साथीहरू हुनुहुन्छ। उसो त तराई पनि यहाँ पनि ग्रामीण क्षेत्र छ, टाढा टाढाबाट आउनुपर्ने, दूर दराजबाट आउनुपर्ने हाम्रा अभिकर्ता साथीहरू हुनुहुन्छ। उहाँहरूलाई समय अनुकूल नबन्न सक्छ। यो कुरा एक डाटाले बताएको। विगत 3 वर्षदेखि हामीले टाढा टाढा दूर दराजका अभिकर्ता साथीहरू, यहाँहरू जस्तै एजेन्सी म्यानेजर, क्लब मेम्बरलाई हामी सम्मान गर्नबाट चुकेका छौँ। उहाँहरू वञ्चित हुनुभएको छ। करिब करिब 45% साथीहरू यो सम्मान कार्यक्रममा सहभागी हुन नसकेको अवस्था। यही कुरालाई मध्यनजर गरेर गत आर्थिक वर्षको मध्यदेखि कम्पनीले अब उपरान्त कम्पनीले गर्ने कार्यक्रम एउटा शाखा स्तरमा हुनेछ। त्यो शाखा स्तरको कार्यक्रमलाई हामीले अझ सभ्य र भव्य बनाउनका लागि क्लस्टरको टाइप दिनेछौँ, प्रदेश होइन क्लस्टर। क्लस्टर भन्नाले आज जसरी यहाँ लाहानमा कार्यक्रम हुँदैछ, लाहानमा कार्यक्रम हुँदै गर्दा यहाँ भएका 3-4वटा शाखा र उपशाखाहरू गरेर करिब 8-10वटाको सहभागिता सङ्ख्या 100 प्लस हुँदाखेरि केन्द्रबाट पनि एकजना उच्च व्यवस्थापक कार्यक्रममा सरिक हुनुहुनेछ। सिओ, डेपुटी सिओ वा डिजिएम मध्ये एकजना त्यो कार्यक्रमलाई सम्बोधन गर्न जानुहुनेछ र एकजना मोटिभेटर पनि त्यो कार्यक्रममा सहभागी हुनुहुनेछ। आज लाहानको जस्तै गरी देशमा 12वटा स्थान कम्पनीले तोकेको छ, त्यो 12 स्थानमा लाहान पनि पर्यो र थुप्रै शाखा उपशाखामा त्यही जिल्लामा कार्यक्रम हुँदैछ। जस्तो उदाहरणको लागि बझाङमै कार्यक्रम हुँदैछ, त्यहाँ 16जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अस्तिको धनगढी कार्यक्रममा बोलाएको भए आउन सक्ने सम्भावना थिएन, अब बझाङमै कार्यक्रम हुन्छ। त्यसै गरी बाजुराका साथीहरू हुनुहुन्छ 13जना जति, उहाँहरू आउन सक्नुहुन्थेन धनगढी, बाजुरै कार्यक्रम गर्ने भयो। डोटीको मान्छेलाई 6 घन्टा आउन लाग्थ्यो धनगढी, उहाँहरूलाई डोटीमै कार्यक्रम गर्ने भयो। यसरी टाढा टाढा दूर दराजमा भएका अभिकर्ताहरूलाई पनि हामीले त्यही जिल्लामै गएर सम्मान गर्ने कार्यक्रम राखिरहेको छौँ र त्यो सम्मान कार्यक्रममा मोटिभेटर र हेड अफिसको तर्फबाट त्यहाँ सहभागिता रहने सम्भावना रहेन। त्यहाँ चाहिँ प्रदेश प्रमुख र त्यहाँको क्लस्टर हेडले त्यो सम्मान कार्यक्रम सञ्चालन गर्नुहुनेछ। र यहाँहरूको आज लाहान जस्तै देशका 12वटा स्थानमा यसरी कार्यक्रम हुँदैछ। ती ठाउँहरूमा 100देखि 200को हाराहारीमा अभिकर्ताहरू समावेश हुँदै हुनुहुन्छ र आजभन्दा अगाडि 4वटा कार्यक्रम सम्पन्न भइसकेको छ। आज लाहानमा, मधेसको लाहान र कोशीको चाहिँ आज इटहरीमा यही अभिकर्ता सम्मान एवं मोटिभेसन कार्यक्रम सञ्चालन भइरहेको छ। यसभन्दा अगाडिका 4वटा कार्यक्रमको सहभागिताको सङ्ख्या हेर्दा 90%। हेर्नु साथीहरू, यसभन्दा अगाडिका प्रदेश स्तरीय कार्यक्रम जो हामीले वान नाइट स्टे सहितको गर्थ्यौँ, आवासीय कार्यक्रम हुन्थ्यो, त्यसमा सहभागिताको सङ्ख्या 55% थियो भने अहिलेको दिवा कार्यक्रममा सहभागीको सङ्ख्या 90% पुगेको छ। यो सुदूरपश्चिमबाट आएको अस्तिको एउटा अभिकर्ता साथीहरूले कार्यक्रमको फिडब्याकको क्रममा उहाँले राख्नुभएको एउटा फिडब्याक थियो, विगतको कार्यक्रम आवासीय हुँदा मान्छेहरू धेरै सहभागी हुन सक्नु भएन। यो दिवा कार्यक्रमले गर्दाखेरि आमा दिदी बहिनीहरू, चेलीबेटीहरूलाई पनि जो महिला अभिकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई साँझको कार्यक्रममा जानका लागि परिवारबाट वा घरबाट अलिकति नमिलेको अवस्था रह्यो र सहभागी हुन्थेन। अहिले चाहिँ हामीले दिवा कार्यक्रम गर्दाखेरि आम महिला दिदी बहिनीहरू, हाम्रो जो अभिकर्ताहरू हुनुहुन्छ उहाँहरू अहिले बढीभन्दा बढी उपस्थिति हुनुभयो। कारण के थियो भन्दा बिहान घरबाट आउनुहुन्छ, दिउँसभरिको कार्यक्रम हुन्छ, मोटिभेसन केही सिक्नुहुन्छ, सम्मान लिएर उहाँहरू फेरि साँझ घर पुग्नुहुन्छ। यो कम्पनीले गरेको काम अत्यन्तै राम्रो निर्णय गर्यो। यो चाहिँ सुदूरपश्चिमको अस्ति धनगढीमा करिब 180जना अभिकर्ताहरू सहभागी हुनुहुन्थ्यो त्यो सम्मानित कार्यक्रममा। त्यो कार्यक्रमबाट आएको फिडब्याक यसै गरी आइरहेको छ। अब यहाँहरूले भन्दै गर्दा कतै कम्पनीले यो कार्यक्रमलाई अलिक साँघुरो दायरामा ल्यायो भन्ने सोध्नु भएको होला, त्यो अवश्य पनि होइन। यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु केही लिमिटेसनको कारणले गर्दा, किनभने कम्पनीले आफ्ना हिसाबले खर्चिलो कार्यक्रम गर्न सक्दैन। यहाँ पनि 18%को लिमिट जो अघि चन्द्रेश्वर सरले भन्नुभयो, यो लिमिट छ। अहिले गत वर्षको कम्पनीले निकालेको एजेन्सी सिस्टममै 18% पुरा नागेको छ। सँगसँगै अरू दुईवटा शीर्षक पनि छ, तीनवटा शीर्षक छ, यसको खर्च अझ ज्यादा छ। कम्पनीले यी कुराहरूलाई मुख्य रूपमा हेर्नुपर्छ। यो खर्चको लिमिटेसन 18%को लिमिट नाग्यो भने कम्पनीलाई कारबाही हुन्छ। यो त बिमितहरूको पैसा हो, कम्पनीले आफू खुसी खर्च गर्न पाउँदैन। अब यस अर्थमा यहाँहरूले के बुझिदिनु पर्यो भन्दा एसियन लाइफ इन्सुरेन्सले जो एजेन्सी म्यानेजर भन्ने सिस्टम बनाएको छ नि, त्यो अत्यन्तै राम्रो सिस्टम रहेछ। यही आधारमा यहाँहरू विश्वस्त हुनु पर्यो कि यहाँहरूले यो प्रश्न हुनु पर्यो कि 14वटा जीवन बिमा कम्पनी मध्ये यो agency system, BM business manager system एसियनकै top रहेछ भन्ने कुरा यो यहाँहरूले बुझ्नु पर्यो। र म सँगसँगै अर्को कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो त क्लस्टर वाइज कार्यक्रम हो, सम्मान कार्यक्रम। कम्पनीले राष्ट्रिय स्तरको सम्मान कार्यक्रम आयोजना गर्दैछ। राष्ट्रिय स्तरको सम्मान कार्यक्रम 5 स्टार होटलमा हुनेछ। यो आर्थिक वर्ष सम्मान गर्ने कार्यक्रम सम्भवतः पोखरामा हुँदैछ, कार्तिकको 10, 11 र 12 पोखराको 5 स्टार होटल ग्रान्डमा यो कार्यक्रम हुँदैछ। त्यसमा तपाईँको 35 लाख वा सोभन्दा बढी प्रिमियम दिने अभिकर्ताहरू, एजेन्सी म्यानेजरहरू सम्मानित हुँदै हुनुहुन्छ, त्यहाँ आमन्त्रण गर्दैछ। त्यसै गरी आफ्नो सेल्फ कोडमा 15 लाख प्रिमियम हेडक्वार्टर क्लब मेम्बर भएका साथीहरूलाई पनि त्यो पोखराको राष्ट्रिय सम्मान कार्यक्रममा कम्पनीले आमन्त्रण गर्दैछ। र त्यो कार्यक्रममा जानका लागि यसभन्दा अगाडि बाटो खर्चको व्यवस्था थिएन, यो पटक चाहिँ थोरै भए पनि बाटो खर्चको व्यवस्था गरौँ भनेर 2000 रुपियाँ प्रति व्यक्ति आते जाते बाटो खर्चको व्यवस्था पनि कम्पनीले गरेको छ। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, यहाँहरू जस्तै केही वर्ष अगाडि म पनि जीवन बिमा कम्पनीको अभिकर्ता थिएँ। जति बेला म सरकारी सेवामा थिएँ, म सरकारी 10 वर्ष सेवा गरेँ नेपाल सरकारको कर्मचारीको रूपमा। यो कम्पनीको स्थापना कालमा म म्यानेजरको रूपमा म उता सरकारी सेवाबाट अवकाश लिएर यता आबद्ध भएको हो। कम्पनीको स्थापना कालदेखि नै म कार्यरत छु। अहिले म प्रधान कार्यालय छु, नायब महाप्रबन्धकको रूपमा। म हेड अफिस मार्केटिङ हेर्छु। खास गरी म त्यो धरातलबाट यहाँहरू जस्तै अभिकर्ताबाट कम्पनीको त्यो तहमा, उच्च व्यवस्थापन तहमा पुगेको मान्छे, म यहाँहरूको आशय, यहाँहरूको मर्म, अभिकर्ताहरूको मर्म किन बुझ्दिनँ थिएँ? अवश्य बुझ्छु। केही लिमिटेसनका कारणले गर्दा यहाँहरूले अपेक्षा गरेको, आशा गरेको, माग राखेको जस्तो नभएको हो। यी कुराहरू समय सापेक्ष हिसाबले परिमार्जित हुँदै जान्छ, यहाँहरूले सोचेको जस्तो यी कुराहरू सम्बोधन हुँदै जान्छ। र म यहाँहरूलाई भन्न चाहन्छु, अहिले हामी जुन एउटा स्तरमा बसेका छौँ एजेन्सीको, यहाँहरू 35 लाखभन्दा तलको स्तरमा हुनुहुन्छ भने अब आफूलाई पनि अपग्रेड गर्नु पर्यो। यहाँहरू एजेन्सी म्यानेजर हुनुहुन्छ, यहाँहरूले पनि मातहतमा अभिकर्ताहरूको सञ्जालहरू विस्तार गर्नुहोस्, मातहतमा अभिकर्ताहरू राख्नुहोस्, तब यहाँहरूको एजेन्सी बढेर 35 लाखमा पुग्यो भने 12 महिनाको सुविधा कम्पनीले 15,000को दरले उपलब्ध गराउँछ, मासिक इन्सेन्टिभहरू दिन्छ। एउटा पाटो त्यो छ। त्यति भयो भने तपाईँहरूलाई राष्ट्रिय स्तरको सम्मान कार्यक्रममा कम्पनीले बोलाउँछ। त्यो भनेको 2 रात 3 दिनको आवासीय कार्यक्रम हो, मोटिभेसन कार्यक्रम हो। र अर्को पाटो भनेको आफूले एजेन्सी विस्तार गर्न सकिएन तर आफ्नै सेल्फ कोडमा 15 लाख प्रिमियम बनाउन सकियो भने पनि यहाँहरू अब क्लब मेम्बरतर्फ हेड क्वार्टर क्लब मेम्बरमा पुग्नुहुन्छ, तब यहाँहरूलाई राष्ट्रिय सम्मान कार्यक्रममा आमन्त्रण गर्नेछ। मलाई लाग्छ मधेस प्रदेशबाट थुप्रै साथीहरू राष्ट्रिय सम्मान कार्यक्रममा आमन्त्रित हुनुभएको छ। आज यहाँ सहभागी हुने केही साथीहरू पनि त्यो राष्ट्रिय स्तरको सम्मान कार्यक्रममा आमन्त्रण भइसक्नु भएको छ। सम्भवतः कार्तिक 10 गते यहाँहरू र कम्पनीका उच्च अधिकारीहरूको भेट पोखरामा हुनेछ, वृहत कार्यक्रम हुँदैछ, त्यहाँ राष्ट्रिय सम्मान यहाँहरूलाई गर्नेछ। यस्तो कार्यक्रमहरू तय गरेको छ। अहिले यहाँहरूले प्राप्त गरेको यो कन्फरेन्स ब्याग छ, जो सम्मेलनमा विभिन्न सङ्घ संस्थाहरूले साधारण सभा भन्ने गर्छ, त्यस्तोमा दिने टाइपको ब्याग छ। यो ब्याग भनेको नेपाली उत्पादनलाई प्रोत्साहन दिने हिसाबले ल्याइएको हो। यो ब्याग नहुँदा पनि फरक त पर्थेन, यो एउटा कन्फरेन्स हो, आउँदाखेरि एउटा यहाँहरूलाई एउटा नेपाली उत्पादनलाई प्रोत्साहन गरेको र बजेटको लिमिटेसनको कुरा पनि यहाँहरूलाई मैले प्रश्न पारिहालेँ, यो उद्देश्यले हो। र कम्पनीले ब्यागको कुरा गर्नुहुन्छ भने राम्रा राम्रा ब्यागहरू मन्थली इन्सेन्टिभ स्किममा ल्याएको छ। मलाई लाग्छ यहाँहरूका घरमा पनि 3-4वटा ब्यागहरू थन्किरहेको होला। कम्पनीले महिनै पछि ब्यागको स्किम ल्याइरहेको हुन्छ। यहाँहरूले बेला बखत भन्नुहुन्छ यो ब्याग कति ल्याउँछ कम्पनीले, हाम्रो घरमै थुप्रिसक्यो। यहाँहरूसँग ब्याग प्रशस्त छ र कम्पनीले करिब करिब 8,000 8,500 पर्ने ब्याग, एउटा लेदरको ब्याग छ, म यहाँ पनि देखिरहेको छु, त्यो ब्याग पनि ल्याएको छ। यहाँहरूले इन्सेन्टिभको रूपमा त्यो ब्याग पनि लिन सक्नुहुन्छ र राष्ट्रिय स्तरको कार्यक्रममा अलिक फरक ढङ्गको ब्याग दिने योजना कम्पनीको रहेको छ। र यहाँहरूको जुन माग, यहाँहरूको अपेक्षा र राय राख्नु भएको छ, यो कुरालाई आगामी कार्यक्रममा सम्बोधन गर्नलाई हामी भरमग्दुर प्रयत्न गर्नेछौँ। र हामी कस्तो कम्पनीमा आबद्ध छौँ, हाम्रो कम्पनीको स्ट्रेन्थ के छ, बलियोपन के छ, हामीले प्रतिस्पर्धी बिमा बजारमा जाँदा एसियन लाइफ भनेर चिनाउँदा के के कुराहरूलाई हाइलाइट गर्न सकिन्छ र कम्पनीको स्ट्रेन्थ केमा छ भन्ने कुरा म यहाँहरूसँग 10 मिनट हाइलाइट गर्न गइरहेको छु कम्पनीको प्रोफाइलको बारेमा। त्यो यहाँहरूले मनन गरिदिनु होला र त्यो कुराहरू यहाँले बुझ्यो भने आफूलाई पनि कम्पनीको बारेमा बताउन म एसियन लाइफ यस्तो कम्पनीमा आबद्ध छु र कम्पनीको यो स्ट्रेन्थ चाहिँ यस्तो छ यहाँहरूले भन्न सक्नुहुन्छ। आम समाजमा विश्वासको कुरा छ, एसियन लाइफ भनेर आम मान्छेले विश्वास गर्ने होइन, तपाईँ अभिकर्ताको विश्वासमा मान्छेहरूले बिमा गर्नुभएको छ तपाईँहरूको आफन्तले। त्यो भएर तपाईँ आफू यो कुरामा विश्वस्त भयो भने यहाँहरूले बताउन सक्नुहुन्छ उहाँहरूलाई। यी कुराहरू म हाइलाइट गर्न गइरहेको छु।